हेलो मिनासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 20 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ है। हामीले लेसन 20 को ग्रामरमा पढ्नुपर्ने भनेको कुरा के हो भने त्यही नै केही टु फुचु केही भनेको चाहिँ त्यही नै केही भनेको चाहिँ पोलाइट फर्म है। हामीले अहिलेसम्म पढेको सरी जति पनि हामीले आगामी लेसनहरूमा अहिलेसम्म पढ्यौँ नि है, सबै पोलाइट फर्म हो। जति पनि मास फर्महरू पढ्यौँ नि हामीले, जस्तै ताबे मास, नोमी मास, प्रश्न गर्न सिक्यौँ होइन, ताबे मासका, नोमी मासका, की मासका होइन। त्यसै गरी अब गएको छैन है, इकी मासेन जाँदैन है, इकी मासेन देसिता गएको थिएन है, यस्तो भन्न सिक्यौँ। यो मास फर्म भनेको चाहिँ पोलाइट फर्म हो है। आफूभन्दा ठुलो मान्छे या त आफूले कसैलाई पहिलो टाइम भेट्यो त्यस्तो मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ युज हुन्छ है। जस्तै हाम्रो नेपालमा पनि हामीहरूले ठुलो बडा मान्छेहरूसँग र आफूहरूले नचिनेको मान्छेसँग कसरी कुरा गर्छौँ, पोलाइट फर्ममा कुरा गर्छौँ नि, हो। त्यसै गरी जापानमा पनि त्यही हो। मास फर्म भनेको हामीले अहिलेसम्म जति पनि पढ्यौँ, मास फर्मका भर्बहरू जति युज गर्न सिक्यौँ है, यिनीहरू सबै भनेको चाहिँ के हो भने र जति पनि ना एक्जेक्टिभ, ई एक्जेक्टिभलाई कसरी चाहिँ देशसँग प्रयोग गर्न सिक्यौँ है, यिनीहरू भनेको सबै पोलाइट फर्म हो। र अब यही पोलाइट फर्म अब हामीहरूले चाहिँ आफ्नै देशमा पनि साथीभाइहरूसँग बोल्दाखेरि आफ्नो नजिकको मान्छेहरूसँग बोल्ने तरिका हाम्रो अर्कै हुन्छ नि, हो। जापानमा पनि त्यही हुन्छ। जापानमा त्यो फर्मलाई भनिन्छ फुचुकेई, अर्थात् प्लेन फर्म है। अब हामीहरूले सिक्यौँ फुचुकेई। अब हामीहरूले चाहिँ के सिक्यौँ, जस्तै अहिलेसम्म सिक्यौँ मासेन, मासेनलाई भन्ने, मासेन भनेको चाहिँ पोलाइट फर्म हो, त्यही नै केही हो है। पोलाइट फर्मलाई त्यही नै केही भनिन्छ, पोलाइट फर्म हो मासेन। अब मासेनको चाहिँ फुचुकेई है, फुचुकेई भनेको प्लेन फर्म, मासेनको चाहिँ प्लेन फर्म के भयो त नाइ फर्म, जुन हामीले सिकिसक्यौँ। त्यसै गरी मैले अस्ति पनि सिकाएको थिएँ योभन्दा आगामी लेसनहरूमा रुट फर्म, डिक्सनेरी फर्म भनेर है, जसलाई रुट फर्म पनि भनिन्छ र डिक्सनेरी फर्म पनि भनिन्छ भनेर। अब के थियो त रुट फर्म, जस्तै ताबे मास लिउँ है, ताबे मासको रुट फर्म के हुन्छ त ताबेरु है। ताबे मास भनेको पोलाइट फर्म भयो। अब त्यही ताबे मास अब खान्चुलाई भनेर भन्दा अब साथीभाइहरूसँग कुरा गर्दा ताबेरु भनेर भयो है। ताबे मास भनेको पोलाइट फर्म भयो र ताबे मासको प्लेन फर्म भनेको ताबेरु भयो है। यही कुराहरू चाहिँ हामीहरूले च्याप्टर 20 मा सिक्छौँ कि पोलाइट फर्मलाई कसरी प्लेन फर्ममा भन्ने है। ठुलो बडा मान्छेहरूसँग त कुरा गर्न सिकियो, अब साथीभाइ आफूभन्दा सानो मान्छेहरूसँग चाहिँ कसरी कुरा गरिन्छ जापानमा, यो चाहिँ धेरैजसो प्रयोग हुन्छ है, जीवनहरूमा प्रयोग हुन्छ। पोलाइट फर्म पनि प्रयोग नहुने, पोलाइट फर्म पनि प्रयोग हुन्छ, तर त्यसै गरी फुचुके पनि एकदम प्रयोग हुन्छ। त्यसैले चाहिँ यो राम्रोसँग बुझ्नुहोस् है। ल अब हामी जाउँ polite form to plain form. ल मिनासान हेर्नुहोस् है सबैले, पोलाइट फर्म त्यही नै केहीबाट चाहिँ फुचुकेई प्लेन फर्ममा चाहिँ कसरी लिएर जाने त है। जस्तै पोलाइट फर्ममा पहिला मैले फर्स्ट ग्रुप भर्ब है, फर्स्ट ग्रुप भर्बलाई कसरी चाहिँ प्लेन फर्ममा लिएर जाने भनेर देखाएको छु। जस्तै फर्स्ट ग्रुप भर्बबाट मैले एउटा इक्जाम्पल लिएँ खाकी मास है। अब हामीहरूले खाकी मास भनेर भन्नु छ भने खाकी मास नभनेर खाकु भन्दा भयो के है। अब खाकी मासबाट खाकु कसरी भयो त, यो तपाईँहरूले मेरो आगामी भिडियोहरूमा हेर्नुहोला है, कसरी चाहिँ मास फर्मबाट डिक्सनेरी फर्म अथवा रुट फर्ममा लिएर जान सकिन्छ भनेर मैले आगामी लेसनमा सिकाएको छु है। खाकी मास भनेर भन्नुपर्दा खाकु भनेर भन्दा भयो साथीभाइहरूसँग बोल्दा, नजिकको मान्छेहरूसँग। त्यसै गरी खाकी मासेन भनेर भन्नुपर्दा खाका नाइ भनेर भनिदिँदा भयो है। मासेनको सर्टकट फर्म भनेको नाइ फर्म हो है। त्यसै गरी मासेन भनेको चाहिँ पोलाइट फर्म हो र मासेनको प्लेन फर्म फुचुकेई भनेको चाहिँ नाइ फर्म हो है। खाकी मासेन भनेर भन्नुपर्दा साथीभाइहरूलाई खाका नाइ भनेर भनिदिँदा भयो। त्यसै गरी खाकी मासिता भनेर भन्नुपर्दा ता फर्ममा लिएर जाने है, हामीहरूले भिडियोमा सिकिसक्यौँ पहिला भर्बलाई ता फर्ममा लिएर जाने। खाकी मासिता भनेर भन्नुपर्दा खाकी मासिताको ता फर्म के हुन्छ त खाइता है। त्यसै गरी अब हामीले यसमा नयाँ कुरा सिक्ने भनेको खाकी मासेन देसिता है। मासेन देसितालाई चाहिँ कसरी फुचुके प्लेन फर्ममा भन्ने, खाकी मासेन देसितालाई खाखाना खाता भनिदिने। ल तपाईँहरूले चाहिँ यहाँ मासेनको सर्टकट फर्म हेर्न सक्नुहुन्छ, खाका नाइ भनेर लेखेको छ। अब यो इको सट्टामा है यहाँ खाखा नाने भयो, सेम भयो, इको सट्टामा खाता भनेर लेखिदिने।
है। अब तपाईहरुले यसै गरी फर्स्ट ग्रुपलाई अरू पनि मास फर्महरूलाई यसरी बनाउन सिक्ने है। मासेन छ भने नाइ फर्ममा लिएर जाने, मासिता छ भने ता फर्ममा लिएर जाने र मासेन देसिता छ भने ना खात्ता, र त्यसै गरी मास छ भने रुट फर्म अथवा डिक्सनरी फर्ममा लिएर गइदिने। त्यसै गरी नोमी मासिताको भनेर भन्नु छ भने नोमी मासितालाई ता फर्ममा लिएर जाने नोन्दा। त्यसै गरी सुई मास भनेर भन्नु छ भने सु भनिदिँदा भयो। अब हामीले के इक्जाम्पल बनाऊँ है। ल त्यसै गरी इक्जाम्पल अघि चाहिँ अलिकति अझै सिकिहालौँ है, कसरी प्लेन फर्ममा लिएर जाने केही इक्जाम्पलहरू। जस्तै योमी मास, योमी मासलाई त्यसैको डिक्सनरी फर्ममा लिएर गइदिने है। योमी मास भनेर भन्नु छ भने योमु भनेर भनिदिने। त्यसै गरी इकिमासेन देसिता भनेर भन्नु छ भने इखाना खात्ता है, इको सट्टामा खात्ता भनेर लेखिदियो। त्यसै गरी आइमासिता भनेर भन्नु छ भने ता फर्ममा लिएर गइदिने आत्ता है। नुगी मासेन भन्नु छ भने नुगानाई, इरिमास भनेर भन्नु छ भने इरु है। ठ्याक्क रुट फर्ममा लिएर गइदियो, सजिलो छ, केही छैन है। हामीहरूले योभन्दा अगाडिको लेसनहरूमा यदि नाइ फर्म कसरी लिएर जाने, त्यसै गरी रुट फर्म डिक्सनेरी फर्म कसरी लिएर जाने है, ता फर्ममा कसरी लिएर जाने यदि सिकेको छौँ भने त्यो भिडियोहरू राम्रोसँग हेरेछौँ भने यो भिडियो हेर्न केही गाह्रो छैन है, मजाले सिकिन्छ। ल अब हामीहरूले चाहिँ यसलाई सेन्टेन्समा लेख्न सिकौँ है, एउटा दुईटा इक्जाम्पल। ल केही इक्जाम्पलहरू हेरौँ। जस्तै म चाहिँ हरेक हप्ता टोकियोतिर जान्छु रे है। वतासी वा माइस्यु टोकियो ए इकिमास भनेर चाहिँ हामीले योभन्दा पहिला भन्न सिकेको थियौँ पोलाइट फर्ममा। अब यही कुरा प्लेन फर्ममा साथीभाइहरूलाई भनेर भन्नुपर्दा इकिमासलाई इकिमासको चाहिँ प्लेन फर्म अथवा डिक्सनेरी फर्ममा लिएर जाने। इकिमासको डिक्सनेरी फर्म के हुन्छ त? इकु हुन्छ। त्यसैले वतासी वा माइस्यु टोकियो ए इकु भयो है। त्यसै गरी पोखरामा बस्छु भनेर भन्नुभयो, इन्टरभ्यूमा आउने क्वेसन है एकदम यो। पोखरामा बस्छु भनेर भन्नुपर्दा पोखरानी सुन्दे इमास भनेर भनिन्थ्यो पहिला है। ते फर्म प्लस इमास भनेर लगाइन्थ्यो। कहीँ बस्छु, पहिला पनि बस्छु र अहिले पनि बस्छु है, प्रेजेन्टमा पनि गर्दैछु त्यो कुरा भनेपछि ते फर्म प्लस इमास लगाइन्थ्यो। त्यसैले सुन्दे इमास नभनेर इरु भनेर भनिदिँदा भयो है। इमास भनेको यो भनेको अहिले हामीले सिक्छौँ, यो सेकेन्ड ग्रुप हो, तर अहिले इमासको चाहिँ फुचुकेही भनेको चाहिँ इरु हो है, सुन्दे इरु भनिदिँदा भयो। त्यसै गरी भिजा चाहन्छु भनेर भन्नुपर्दा भिजागा इरु है। अब यो इरिमास फेरि है, यो इरु पनि सेम हो, तर यो चाहिँ फेरि इरिमास फर्स्ट ग्रुप भबको इरु हो है। फेरि त्यो अघि न सुन्दे इमासको इरु चाहिँ सेकेन्ड ग्रुपको हो है। त्यसैले यसमा चाहिँ कन्फ्युजन नहौँ, हामी सेन्टेन्स हेरेर बुझ्नु पर्यो है के भन्न खोजेको भनेर। अब भिजा चाहन्छु भन्दा इरिमासको प्रयोग भयो है। इरिमास भनेको केही कुरा पनि चाहन्छु, रिक्वायर गर्छु, निड गर्छु भन्दा इरिमासको प्रयोग हुन्छ है। भिजाका इरिमासको सट्टामा इरिमासको प्लेन फर्म भनेको इरु भयो है, इरिमासको सट्टामा इरु लेखिदिने। ल अब हामी सेकेन्ड ग्रुप थर्ड ग्रुपलाई पनि कसरी चाहिँ प्लेन फर्ममा लिएर जान सकिन्छ त्यो हेरौँ है। ल त्यसै गरी सेकेन्ड ग्रुप भबलाई कसरी लिएर जाने पोलाइट फर्मबाट प्लेन फर्ममा त्यो हेरौँ है। ताबे मासको के भयो त? ताबेरु। त्यसै गरी ताबे मासेन भनेर भन्नु छ भने ताबे नाइ भनिदिए भयो। ताबे मासिता भन्नु छ भने ताफम ताबेता। त्यसै गरी ताबे मासेन देसिता भन्नु छ भने ताबे नाइको ताबे ना लेख्ने, इको सट्टामा खात्ता लेखिदिने है। ताबे मासेन देसिता भन्नु छ भने ताबे ना खात्ता भनिदिँदा भयो। मी मासिता भन्नु छ भने मी मासिताको प्लेन फर्म के हो त? ता फर्म है, मिता भनेर भनिदिने है। मी मासिताको ता फर्म मिता। राम्रोसँग पहिलाको भिडियोहरू हेर्नु होला है, त्यसमा राम्रोसँग देखाइएको छ ता फर्म कसरी लिएर जाने है, नाइ फर्ममा कसरी लिएर जाने, त्यसै गरी रुट फर्म डिक्सनेरी फर्ममा कसरी लिएर जाने, त्यो भिडियोहरू हेरिसकेपछि बल्ल यो भिडियोमा सिकिन्छ यो कुराहरू है। त्यसै गरी ओकी मासेन उठिन भनेर भन्नुपर्दा ओकी नाइ भनेर भनिदिँदा भयो। ओसिए मासेन देसिता सिकाएन भनेर भन्नुपर्दा ओसिए ना खात्ता भनेर भनिदिँदा भयो है। यो भयो सेकेन्ड ग्रुपलाई कसरी पोलाइट फर्मबाट प्लेन फर्ममा लिएर जाने तरिका। अब हामी सिक्छौँ थर्ड ग्रुप भबलाई। ल त्यसै गरी के छ त थर्ड ग्रुपमा दुईटा मात्रै भब छ है, किमास अनि सिमास। किमासको प्लेन फर्म कुरु भनिदिँदा भयो। किमासेन भन्नु छ भने कोनाइ भनिदिने है, मासेनलाई नाइ फर्ममा लिएर जाने है। किमासेन थर्ड ग्रुपलाई नाइ फर्म लिएर जाँदा के हो है, पहिलाको भिडियो हेर्नु होला राम्रोसँग।
त्यसै गरी किमासिताको प्लेन फर्म ता फर्म किता, किमासेन देसिता भनेर भन्नु छ भने कोना खाता भनिदिँदा भयो। अब सीमास भन्नु छ भने सुरु भनिदिँदा भयो, सीमासेन छ भने सिनाई, सीमासिता छ भने सीता र सीमासेन देसिता छ भने सिना खाता भनिदिँदा भयो है। यो भयो मास फर्म है। जति पनि हामीले अहिलेसम्म सिकेका मास फर्महरूलाई कसरी चाहिँ प्लेन फर्ममा लिएर जाने है। मास छ भने कसरी प्लेन फर्ममा लिएर जाने, त्यसै गरी मासेनलाई नाइ फर्ममा लिएर जाने, मासितालाई ता फर्ममा लिएर जाने र मासेन देसितालाई चाहिँ अब त्यसै गरी है के छ अब नाइ फर्ममा लिएर गएर अन्तिमको इको सट्टामा चाहिँ खाता लेखिदिने है। बिस्तारै सिकिन्छ, राम्रोसँग हेर्नु होला। पहिला नाइ फर्म सिक्नु पर्यो, ता फर्म सिक्नु पर्यो, रुट फर्म डिक्सनेरी फर्म सिक्नु पर्यो, त्यसपछि बल्ल यो फर्म सिकिन्छ राम्रोसँग है। ल अब पनि हामीहरू अरू चाहिँ पोलाइट फर्मबाट कसरी प्लेन फर्ममा लिएर जान सिकौँ है, भर्बहरूलाई, एक्जेक्टिभहरूलाई। त्यसै गरी आरिमास भनेर छ, त्यो आरिमासको सिकौँ के छ भनेर। ल त्यसै गरी हेर्नुहोस् है, आरिमासमा चाहिँ फेरि अलिकति चेन्ज छ है। आरिमास भनेर भन्नु छ भने अब यो त सेम भइगयो, आरु नै भइगयो। आरिमास भनेर छ भनेर भन्नुपर्दा आरु भनेर भनिदिँदा भयो है, रुट फर्ममा लिएर गइदिने। त्यसै गरी आरिमासेन छैन भनेर भन्नुपर्दा अब आरिमासेनको ठाउँमा साथीभाइहरूलाई नाइ भनेर भनिदिँदा भयो है, कुरुमागा नाइ छैन है। पहिला हामीले छैन भनेर भन्नुपर्दा आरिमासेन भनेर भन्थ्यौँ, अब नाइ भनेर भनिदिँदा भयो आरिमासेनको सट्टामा। त्यसै गरी आरिमासिता भनेर भन्नु छ भने आत्ता भन्नु पर्यो है। त्यसै गरी आरिमासेन देसिता भनेर भन्नु छ भने ना खात्ता भनेर भनिदिँदा भयो है। नाइको ना लेख्ने, इको सट्टामा खात्ता लेखिदिने। ल अब हामी अरू पनि जाउँ। ल त्यसै गरी यी एक्जेक्टिभलाई चाहिँ पोलाइट फर्मबाट प्लेन फर्ममा लिएर जाने तरिका भनेको देश मात्रै नलेख्ने है। योभन्दा अगाडि हामीले देश भनेर लेख्थ्यौँ, तर यी एक्जेक्टिभलाई अब देश नलेखे पनि हुन्छ। जस्तै ओइसी देश भनेर भन्थ्यौँ भने योभन्दा पहिला अब देश नलेखेर ओइसी भनेर भनिदिँदा मात्रै भयो। कोनो केकी वा ओइसी देश भनेर भन्थ्यौँ पहिला हामीले, अब हामीले कोनो केकी वा ओइसी भनेर भनिदिँदा मात्रै भयो। त्यसै गरी ओइसी कुनाइ देशको ठाउँमा ओइसी कुनाइ मात्रै, ओइसी खात्ता देशको ठाउँमा ओइसी खात्ता मात्रै, त्यसै गरी ओइसी कुना खात्ता देशको ठाउँमा ओइसी कुना खात्ता मात्रै है। त्यसै गरी ताखाई देश भनेर भन्नु छ भने ताखाई मात्रै र तानोसी कुना खात्ता देश भनेर भन्नु छ भने तानोसी कुना खात्ता मात्रै है। सजिलो छ यी एक्जेक्टिभलाई प्लेन फर्ममा लिएर जान, देश नभन्ने खालि। ल अब हामी ना एक्जेक्टिभ र नाउन सिकौँ। ना एक्जेक्टिभ र नाउनको केसमा चाहिँ सेम रुल फलो हुन्छ है, पोलाइट फर्मदेखि प्लेन फर्ममा लिएर जाने तरिका। जस्तै ना एक्जेक्टिभमा सिजुखा देश, सिजुखा देशको पोलाइट फर्म भयो यो सिजुखा देश भनेको। अब सिजुखा देशको प्लेन फर्म हुन्छ सिजुखा लेख्ने, देशको ठाउँमा दा लेखिदिने। अब हामीले के बुझ्नु पर्यो भने देशको पोलाइट फर्म भयो देश, अब देशको प्लेन फर्म भनेको दा, देशको ठाउँमा दा लेखिदिने है। सिजुखा देश छ भने सिजुखा दा, सिजुखा ज्या आरिमासेन छ भने सिजुखा ज्या लेख्ने, अनि आरिमासेनको ठाउँमा हामीले योभन्दा अगाडि सिक्यौँ आरिमासेनको प्लेन फर्म के हुन्छ त नाइ, सिजुखा ज्या नाइ भनिदिने ज्या आरिमासेनको ठाउँमा। त्यसै गरी सिजुखा देसिता भन्नु छ भने सिजुखा दात्ता भनिदिँदा भयो है, देसिताको प्लेन फर्म दात्ता। त्यसै गरी सिजुखा ज्या आरिमासेन देसिता भनेर भन्नु छ भने सिजुखा ज्या, अनि अघि नै हामीले नाइ फर्ममा लिएर गयौँ है, आरिमासेनको नाइ ना लेख्ने, इको सट्टामा खाता, सिजुखा ज्याना खाता। अब त्यसै गरी नाउनमा पनि सेम रुल फलो हो। जस्तै आमे देशको आमे दा, आमे ज्या आरिमासेनको आमे ज्या नाइ, आमे देसिताको आमे दात्ता र आमे ज्या आरिमासेन देसिताको आमे ज्याना खाता। यिनीहरू हामीले आज सिकेको भनेको है प्लेन फर्म, सरी पोलाइट फर्मबाट कसरी प्लेन फर्ममा लिएर जाने, त्यही नै केही टु फुचुकेही फर्म है। प्लेन फर्मलाई फुचुकेही पनि भनिन्छ, त्यसै गरी पोलाइट फर्मलाई त्यही नै केही भन्छ। यो कुराहरू हामीले राम्रोसँग सिक्नुपर्छ है। हामीले सबभन्दा पहिला चाहिँ के छ त रुट फर्ममा लिएर जान सिक्नु पर्यो, त्यसै गरी नाइ फर्ममा लिएर जान सिक्नु पर्यो, ता फर्ममा लिएर जान सिक्नु पर्यो, अनि बल्ल हामीले लेसन 20 को भिडियो हेर्ने। ल अब हामीले आज चाहिँ मजाले प्लेन फर्ममा लिएर जान सिक्यौँ। अब हामीले के इक्जाम्पलहरू बनाउँछौँ, त्यसपछि हाम्रो लेसन 20 को ग्रामरको भिडियो पनि सकिन्छ है। ल अब हामी केही इक्जाम्पलहरूतिर जाउँ। ल केही इक्जाम्पलहरू हेरौँ है।
पोलाइट फर्मबाट प्लेन फर्ममा कसरी लिएर जाने भनेर। अब त्यसै गरी के छ त, वातासी वा माइनिची इसोगासी भनेर भनिदिँदा पनि भयो, अथवा अब पोलाइट फर्ममा भनेर भन्नु छ भने इसोगासी देश भन्ने, प्लेन फर्ममा भन्नु छ भने इसोगासी देशको ठाउँमा देश नलेखेर इसोगासी मात्रै भनिदिँदा भयो है। वातासी वा माइनिची इसोगासी, किनभने इसोगासी भनेको ई एडजेक्टिभ हो। त्यसै गरी आसिता हिमा दा भनिदिँदा पनि भयो, अब पोलाइट फर्ममा भन्नु छ भने हिमा देश भन्नु पर्यो। त्यसै गरी हिमा देशको चाहिँ प्लेन फर्म के हो त, हिमा दा। त्यसै गरी निकु ओ ताबेरु भनिदिँदा भयो है, ताबे मासको सट्टामा ताबेरु। त्यसै गरी दोइचु ए इत्ता कोतोगा आरिमास, दोइचुतिर गएको अनुभव छ भनेर हामीले पहिला भन्थ्यौँ, अब चाहिँ आरिमासको ठाउँमा आरु भनिदिँदा भयो। त्यसै गरी क्यौ जानग्यो ओ सिनाकुतेमो ई देश भनेर पहिला भन्थ्यो है, आज ओभर टाइम नगरे पनि हुन्छ भनेर पहिला भन्थ्यो भने अब नाकुतेमो ई है, यो ई भनेको चाहिँ ई एक्जेक्टिभ हो, त्यसैले देश नलेखेर ई मात्रै लेखिदियो, सी नाकुतेमो ई, आज ओभर टाइम नगरे पनि हुन्छ। फुजीसानी नोबोरिताई देश भन्थ्यौँ पहिला है, फुजीसानमा चढ्न चाहन्छु भनेर भन्थ्यौँ, तर अब देश नभनेर नोबोरिताई भनेर भनिदिँदा मात्रै भयो, किनभने यो ताई भनेको ई एडजेक्टिभ हो। त्यसै गरी ओ साखानी सुन्दे इरु, ई मासको इरु भएको है, सुन्दे इमास भनेर भन्थ्यौँ भने पहिला, अब सुन्दे इरु भनेर भनिदिँदा भयो। ल यो भयो हाम्रो लेसन 20 को ग्रामर है, राम्रोसँग सिक्नु होला है, योभन्दा पहिलाको भिडियो राम्रोसँग हेर्नुहोस्, नाइ फर्ममा कसरी लिएर जाने, ता फर्ममा कसरी लिएर जाने है, त्यसै गरी रुट फर्म डिक्सनेरी फर्ममा कसरी लिएर जाने, बल्ल चाहिँ लेसन 20 को भिडियो हेर्नु होला। ल यति भन्दै राम्रोसँग मेहनत गर्नुहोस् है। ल यति भन्दै आजको भिडियो यहीँसम्म गऱ्यौँ। ल हाम्रो नेक्स्ट भिडियो भनेको चाहिँ लेसन 20 को हुनेछ। ल ओदाइजिनी मिन्नासान।